हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। घरमा जस्तो वातावरण छ, घरमा सन्तानहरूले त्यही कुरो सिक्छन्। लुटै लुट, भ्रष्टाचारै भ्रष्टाचार र कमिसनै कमिसनको तन्त्रमा हुर्केका सन्तानहरूले राम्रो नैतिकता र राम्रो आचरण सिक्छन् भन्ने कुरो यो कपोल कल्पित सपना मात्रै हो। देउबा परिवारमा भ्रष्टाचार, लुटतन्त्र र जनता चुस्ने, मानव तस्करी, नक्कली भुटानी शरणार्थी तस्करी जस्ता अनेकन काण्डै काण्डका बीचमा हुर्केका देउबा सुपुत्रको सुबुद्धि कहाँबाट आउँछ? उनी पनि त्यही वातावरणमा हुर्के र त्यसैलाई अङ्गीकार गर्दै अगाडि बढिरहेका छन्। आज हेर्नुहोस्, एउटा आडम्बरले गर्दाखेरि उनको एउटा सार्वजनिक बेइज्जती भएको छ देउबा पुरै परिवारको। तर यिनीहरूलाई लाज लाग्दैन। नेपालमा लाज हुने र नैतिकता हुने व्यक्ति नेता बन्नै सक्दैन। उनको आफ्नै स्कुलमा आज दिलभूषण पाठककी छोरी वाणी भूषण पाठकले उनीसँग हात मिलाउन अस्वीकार गरेर यिनीहरूको तिरस्कारको एउटा सुरुवात गरेकी छिन्। यस्ता बहादुर छोरीलाई सल्युट गर्छु म। यी भ्रष्टहरूको यसरी नै बहिष्कार र तिरस्कार गर्नै पर्छ, घर घरबाट जनजनबाट गर्नै पर्छ। आज नेकपा एमालेमा केपी ओली र शङ्कर पोखरेलका विरुद्धमा शङ्कर पोखरेलको आफ्नै क्षेत्रमा आज सयौं कार्यकर्ताहरूले विद्रोह गरेर यिनीहरूका मुखमा थप्पड मार्न सुरु गरिसकेका छन्। यिनीहरूको मुखमा जुत्ता र चप्पलले हान्न सुरु गरिसकेका छन्। यस्ता भ्रष्ट र यस्ता नीच चरित्रका मान्छेहरूलाई हामीहरूले घर घरबाट मन मनबाट अब तिरस्कार गर्न सुरु गर्नै पर्छ। वाणी भूषण पाठक जस्ता वीर छोरीहरू यो देशमा जन्मिनुपर्छ र वीरताको प्रदर्शन यसरी गर्नुपर्छ। त्यही स्कुलमा पढेर त्यही स्कुलकी संस्थापक र देशकी परराष्ट्र मन्त्री बनाउँदी भ्रष्ट र मानव बेचबिखनकी तस्करकी नायिके र एसियाकै भ्रष्ट महिलाको सूचीमा पर्ने जुन एकजना भ्रष्ट महिला र परराष्ट्र मन्त्री बनाउँदी एकजना पाखण्डीलाई हाम्री छोरीले दिएको यो जवाब सम्माननीय छ, सम्माननीय छ। चाहे आलोचना गर्नेहरूले जेसुकै भनुन्, परराष्ट्र मन्त्रीसँग हात नमिलाउने, उनी आरजु राणाको हात थिएन, त्यो परराष्ट्र मन्त्रीको हात थियो भनेर अनेकन कुराहरू सामाजिक सञ्जालमा टीका टिप्पणीमा सुन्छु। तर परराष्ट्र मन्त्री हुन् या आरजु राणा हुन्, चाहे जोसुकै हुन्, ती एउटै व्यक्ति हुन्। त्यो व्यक्तित्व भनेको भ्रष्ट चरित्रको व्यक्ति हो र मानव बेचबिखनको नायिकेको त्यो तस्बिर हो र त्यही व्यक्ति हो हिजो आफू चुनावमा जाँदाखेरि चुनाव जित्नकै लागि मानव तस्करी र सिधै युवालाई मलेसिया पठाइदिन्छु भनेर भोट माग्ने यस्ता तस्करहरूलाई यसरी सार्वजनिक बेइज्जती गर्नै पर्छ। यिनलाई मात्रै होइन, सम्पूर्ण नेपालका नेताहरूलाई अब घर घरबाट यसरी नै सार्वजनिक बेइज्जती गर्नै पर्छ, नत्र यिनीहरू सुध्रिँदैनन्। हामीहरूले यस्ता भ्रष्टहरूलाई अब मनबाट निकाल्नै पर्छ र बहिष्कारको आवाज जुन एकजना वीर छोरीले उठाएकी छिन् यसलाई कायम गरेर यस्ता हजारौं लाखौं छोराछोरीहरू अब मैदानमा उत्रिनुपर्छ र यिनीहरूका विरुद्धमा बेइज्जतीको कालो दल्नै पर्छ, नत्र हाम्रो देश सुधारिँदैन। हाम्रो देश हेर्नुहोस्, हाम्रो देश संसारको सबैभन्दा गरिब देशमा परिसकेको छ। यिनीहरूको भ्रष्ट र लुटतन्त्रले गर्दाखेरि देश बामे सर्न नपाउँदैखेरि यिनीहरूले त्यो बामे सर्ने अवस्थामा पनि नपुर्याइकन देशलाई यिनीहरूले बर्बाद पारिसके। धेरै टाढा जानु पर्दैन, छिमेकी राष्ट्र भारतमा हेर्नुहोस्, हाम्रो भन्दा हजारौँ गुणा ठुलो अर्थतन्त्र भएको देशमा त्यहाँका प्रधानमन्त्रीहरू एउटा सामान्य जीवनयापन जिउँछन्। हाम्रा देशका प्रधानमन्त्री हेर्नुहोस्, 50वटा गाडीको लावा लस्कर लिएर कति न संसारको सबैभन्दा धनी देशको राष्ट्र प्रमुख जसेर लावा लस्कर लगाएर निस्किन्छ। अनि हाम्रा देशका प्रधानमन्त्री पाँच पाँच पटक प्रधानमन्त्री भएका र परराष्ट्र मन्त्री भएका व्यक्तिहरू आफ्नो निजी सम्पत्ति जोड्नलाई दुई हातले नै सम्पत्ति सोर्नलाई र देश लुट्नलाई व्यस्त छन्।
यस्ता नकटा र यस्ता लाज पचेका नैतिकता विहीनहरूलाई यस्तो जवाब दिनै पर्छ र वाणी छोरीलाई मेरो फेरि पनि सल्युट छ र यस्ता छोरीहरू सधैँभरि हाम्रा देशमा जन्मिनुपर्छ र लाख हजारौं लाखौं छोरीहरू र छोराहरू यसरी मैदानमा उत्रिनै पर्छ। अब एउटा भनाइ छ तपाईको, गर्छौ पाप खोज्छौ पुण्य, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ कागती। यिनीहरूले बोटै रिट्ठाको रोपेका छन्, अब कागती खोजेर हुँदैन। जयवीर देउवालाई यिनीहरूले आफैले भ्रष्टाचार गर्न सिकाएर आज उनको प्रतिरक्षामा उभिनु यिनीहरूका लागि दुर्भाग्यपूर्ण छ। अब यो यिनीहरूको समाप्तिको दिशातिर बढिरहेको छ। यो अति भयो, अति भइसकेपछि खति हुन्छ र अब नेपालका नेताहरूको हतिको अवस्था सुरु भइसकेको छ। अब पनि नसुध्रिने हो भने यिनीहरूको अन्तिम अवस्था आइसकेको छ र अब पनि नसुध्रिकन यही हिसाब र यही मनोवृत्तिले अगाडि बढ्ने हो भने यिनीहरूको विनाश सुनिश्चित छ र त्यो हुन्छ। आज नभए भोलि, भोलि नभए पर्सि आउँछ एउटा दिन, यिनीहरू जेलको कालकोठरीमा बन्द हुने दिन अवश्य आउँछ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। वाणी छोरीलाई फेरि पनि मेरो अन्तरात्मादेखि नमन गर्दै धन्यवाद। र यो मेरो च्यानललाई साथीहरू लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा भिडियोहरू सम्पूर्ण भिडियोहरू तपाईँहरू समक्ष पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।